सफल असफल कसरी हेर्नु भएको छ?
होइन, उहाँहरूले अवसर गुमाउनु भयो। वास्तवमा राम्रो अवसर उहाँहरूलाई प्राप्त भएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछिको पहिलो पूर्ण बहुमत मात्रै होइन, दुई तिहाई बहुमत नजिकको सरकारले धेरै संरचनात्मक परिवर्तनका कामहरू राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गर्न सक्थ्यो। तर 2 वर्षमा त्यस्तो चाहिँ एउटा गुणात्मक महत्त्वको काम चाहिँ कुनै पनि अमलामा गर्न सक्ने खालको काम चाहिँ गरेन। क्रमिक विकास त भएको छ पछुवा गतिमा। त्यसैले यो 2 वर्ष चाहिँ पूर्ण निराशाजनक रह्यो भन्ने मेरो मूल्याङ्कन हो।
यो आर्थिक बजेटको पाटोमा, डेलिभरको विषयमा, यी विषयमा चाहिँ कस्तो रह्यो?
होइन, पहिले त उहाँले राजनीतिक क्षेत्र हेर्न, पोलिटिक्स इन कमान्ड भन्छन् है, राजनीतिक क्षेत्रमै कतिपय सुधारहरू गर्नुपर्थ्यो उहाँहरूले। यो दुई तिहाई बहुमत प्राप्त सरकारले संविधानसँग असन्तुष्ट जुन पक्षहरू थिए, संविधान यो सङ्घीयताको प्रश्न थियो, शासकीय स्वरूपको प्रश्न थियो, महिलाहरूको चाहिँ आमाको नाउँबाट नागरिकताको प्रश्न थिए, लगायत जुन विषय थिए त्यसलाई सबैले विश्वासमा लिएर एउटा ढोका खोलिदिएको भए राजनीतिक समझदारी एउटा बन्थ्यो। त्यसमा उहाँहरूले कति चासो अहिलेसम्म देखाइराख्नु भएको छैन, दूरी बढिरहेको छ। दोस्रो, सुशासन, भ्रष्टाचार रोक्नको निम्ति प्रशासनिक सुधारहरू गर्नुपर्थ्यो। जुन हाम्रो चाहिँ प्रक्रियामुखी ब्युरोक्रेसी थियो, यसलाई चाहिँ संरचनात्मक ढङ्गले चाहिँ बदलेर परिणाममुखी ब्युरोक्रेसीमा बदल्न सक्नुपर्थ्यो। र जुन भ्रष्टाचार नियन्त्रण जुन अङ्ग हो त्यो पनि त्यति प्रभावकारी थिएन। मैले सुरुदेखि भन्दै आएको छु, हाम्रो त प्रस्तावै थियो यो प्रधान न्यायाधीश, प्रधानमन्त्री लगायतको सबैलाई ओभरअल हेर्न सक्ने संसदप्रति उत्तरदायी एउटा लोकपालको व्यवस्था गर्नुपर्छ हामीले भनेका थियौँ। अब यो दुई तिहाई प्राप्त सरकारले त्यसरी गरिदिएको भएदेखि अहिले जुन भइरहेको छ अंश अंशमा भ्रष्टाचारको जुन कुरा भइरहेको छ, ठुला ठुला भ्रष्टाचार लुकेका छन्, सानो सानो चाहिँ कोट्याइरहेका छन्। त्यसैले त्यसलाई चाहिँ सुधार गर्न सक्नु पर्थ्यो। प्रशासनिक क्षेत्रमा पनि उहाँले खासै गर्न सक्नु भएन। अब आर्थिक क्षेत्रमा पनि मैले संसदमा पनि बोलेको छु। अब नेपालको अर्थतन्त्र बढी कृषि आधारित अर्थतन्त्र हो। भूमि सम्बन्धमा चाहिँ एउटा वैज्ञानिक भूमि सुधार गर्ने भन्ने हामी सबैको सहमति बृहत शान्ति सम्झौतादेखि अन्तरिम संविधान यो पछिल्लो संविधानसम्म लेखिएको छ। त्यो त वैज्ञानिक भूमि सुधारको कुनै योजना र कार्यक्रमहरू ल्याउन सक्नु भएन। त्यसले गर्दा भूमिको स्वामित्व, सम्पत्ति सम्बन्धमा परिवर्तन नआएसम्म कृषिको रूपान्तरण हुँदैन थियो। त्यसको सँगसँगै यो नेपालमा चाहिँ तीव्र औद्योगिकरण गर्ने हो भने अब हामीले चाहिँ यो बाह्य र भित्री लगानी व्यापक रूपमा परिचालन गरेर एउटा गुणात्मक ढङ्गले औद्योगिकरणतिर जानु पर्थ्यो। त्यसमा पनि 2 वर्षको चाहिँ त्यस्तो कुनै खासै परिणाम चाहिँ देखिएन। र अहिले नै त्यो पनि छोडिदिनुहोस् ल, त्यो ठुलो कुरो थियो। तर सानो व्यवहार के हुन्थ्यो भनेदेखि बजेटको जुन खर्चको कुरा थियो, अहिले भर्खरै मध्यावधि चाहिँ हिजो मात्रै चाहिँ अस्ति मात्रै उहाँहरूको आइराखेको छ। त्यसरी हेर्दा 14%, 15%, 17% आधा वर्षमा 7 महिनामा 15%, 19% खर्च गरेर अनि असारे विकास हुन्छ, असारमा गएर खर्च गरेर देखाउने मात्रै हुन्छ भने त्यो पनि उहाँहरूले चाहिँ चिर्न सक्नु भएन। यसरी आर्थिक क्षेत्रमा पनि कमजोरी देखियो। यसरी समग्रमा हेर्दाखेरि चाहिँ यो निराशाजनक रह्यो भन्ने मेरो।
हिजो मात्र नेकपा अध्यक्षले जनयुद्ध दिवस मनाउने क्रममा त्यो सहकार्य भएको थियो।
अनि यो प्रचण्डजीको शैली मैले हिजो ट्विट पनि गरेको थिएँ, तपाईँले हेर्नु होला। उहाँको के बानी छ भने सानो कुरालाई बढाइ चढाइ गरेर प्रस्तुत गरिदिने र उत्तेजना फैलाउने खालको उहाँको स्वभाव हुन्छ। फेरि गिरिजाप्रसाद कोइराला सुरुमा त हामी त तीव्र उहाँसँग त हाम्रो सङ्घर्षै थियो नि त। हामीले जनयुद्ध सुरु गर्दाखेरि नै कङ्ग्रेसको सरकार थियो, त्यसलाई 40 सूत्र माग प्रस्तुत गरेर हामी गएका थियौँ। सुरुका प्रस्तुति हेर्नुभयो भने गिरिजाप्रसाद कोइराला र हाम्रो नै बढी मुठभेड जस्तो हुन्थ्यो। त्यसैले पहिले नै गिरिजाले त्यसो गर्नुभयो भन्नु उहाँमाथि चाहिँ अन्याय हुन्छ, नभएको कुरो गर्नु हुँदैन। भएको चाहिँ यथार्थ चाहिँ कति हो भने जब 12 बुँदे समझदारी भयो 2062 माघ मङ्सिर 7 गते, त्यसमा के लेखिया छ भने यो राजतन्त्रका विरुद्ध दुवै पक्षले आफआफ्नो तरिकाले सङ्घर्ष केन्द्रित गर्ने भन्ने शब्द परेको छ। मैले ड्राफ्ट गरेर मलाई याद छ। आफआफ्नो भन्नेको अर्थ के थियो भने उहाँहरूले शान्तिपूर्ण ढङ्गले, हामीले चाहिँ फौजी ढङ्गले यसलाई प्रहार गर्ने भन्ने हाम्रो सहमति थियो। त्यही अनुसार माघमा जो नगरपालिका घोषणा ज्ञानेन्द्रले गरे, त्यसमा चाहिँ अब पुसको लास्ट लास्टतिर आइसक्यो, राम्रो चाहिँ त्यति चाहिँ आन्दोलन चाहिँ उठ्न सकेन। हामीले पनि युद्धविराम गरेका थियौँ। त्यसैले हामीले पुस लागेपछि फेरि हामीले युद्धविराम चाहिँ भङ्ग गरेर ल ठोक्नु पऱ्यो भनेर चाहिँ त्यति बेला चाहिँ उहाँले भन्नुभयो, लौ न अलि कारवाही अलि बढाउनु पर्ने भयो। उहाँले भने, म पनि थिएँ, साथी थिएँ, प्रचण्ड म सँगै भयो भन्नुभएको हो। त्यो एक दुईपटक भनेको कुरालाई उहाँले पुरै युद्धभरि नै कारवाही गरेर भनेको जस्तो गरेर लाग्यो। त्यो चाहिँ सत्य होइन। सत्य चाहिँ कति हो भने त्यो चाहिँ माघको चाहिँ नगरपालिका निर्वाचन बिथोल्नको निम्ति चाहिँ अलिकति फौजी कार्य बढाइदिनु पऱ्यो भनेर चाहिँ हो।